नमस्ते सम्पूर्ण यस कथामा जोडिरहनुभएका सम्पूर्ण मेरा प्यारा मित्रहरूलाई। आज पनि म सदाझै एउटा कथा लिएर उपस्थिति भइसकेको छु। आशा छ यो कथा पनि यहाँहरूले मन पराइदिनुहुनेछ भन्ने। र म अब कति पनि ढिला नगरी आजको कथा वाचन गर्न चाहन्छु। र आजको कथाको शीर्षक रहेको छ चतुर स्याल।
सुन्दर पहाडी गाउँको छेउमा एक रमाइलो घारी थियो। त्यहाँ हिउँदमा बाक्लो कुहिरो, वसन्तमा हरियाली अनि बर्खामा पानी पर्थ्यो। त्यही घारीको छेउमै हरिकृष्ण नाम गरेका एक सरल किसानको घर थियो। मिहिनेती र इमान्दार, तर गरिब। बिहानैदेखि बेलुकासम्म खेत, गाईगोरु र पाखाको काममै व्यस्त रहन्थे। जंगलको अर्कोतिर भने एउटा चलाक स्याल बस्थ्यो। उसको नाम गाउँलेले भोटे स्याल राखेका थिए, किनकि ऊ जहिले चलाकी चालले मानिस र जनावरलाई मूर्ख बनाउँथ्यो। स्याल आफूलाई धेरै बुद्धिमान सम्झन्थ्यो। उसले जहिल्यै भन्ने गर्थ्यो, "बेवकुफहरू पसिना बगाउँछन्, म भने दिमाग चलाएर राजा बन्छु।" रोटी चोरेको। एक दिन बिहान हरिकृष्ण खेतमा गहुँ काट्न गएका थिए। गहुँ बाली गहरौँ भइसकेको थियो। काँध दुख्ने गरी बोक्दै थिए। दिउँसो खाना खाने समय भयो। उनले रुखको छायामा बसी बोरामा बाँधिएको रोटी, अचार र गुन्द्रुकको झोल निकालेर खान लागे। त्यति नै बेला झाडीभित्रबाट भोटे स्यालले हेरिरहेको थियो। उसले मनमनै सोच्न थाल्यो, कहिले यसले सक्छ र बाँकी रहेको खाना सबै खाइदिन्छु। यत्तिकैमा हरिकृष्ण पानी खान तल खोलातिर के झरेका थिए। भोटेले झोला समातेर रोटी तानेर दौडियो। हरिकृष्ण फर्कँदा देखे, स्याल टाढाबाट हाँस्दै कराउँदै थियो, "तँ पसिना बगाउँछस्, म दिमाग चलाएर खाना खान्छु। मेरो बानी यस्तै हो।" हरिकृष्ण केही बोल्न सकेनन्, बस टुलुट्ट हेरिरहे। त्यस रात हरिकृष्ण घर फर्किए भोकै, तर उनको मुहारमा रिस थिएन, बरु दुःख थियो। भोटे स्याल भने हाँस्दै रोटी खाँदै थियो, भन्दै थियो, "मान्छेहरू अझै पनि ढुङ्गा जस्तो सोच राख्छन्, म भने बुद्धिको राजा।" तर अर्को दिन उसले केही अनौठो दृश्य देख्यो। खेतमा हरिकृष्णले सानो बच्चा गोरुलाई पनि माया गरेर बोलाइरहेका थिए। गोरु थाकेको थियो। उनको हातले गोरुलाई सुमसुमाइरहेको थियो। त्यो देख्दा स्यालको मन अलिकति नरम भयो। एक दिन स्याल फेरि हरिकृष्णको खेतमा पुग्यो, तर यो पटक उनी हरिकृष्णसँग गफ गर्नु मात्र पुगेका थिए। स्यालले भन्यो, "तिमी सधैँ यति धेरै गाह्रो काम गर्छौ, सधैँ थाकेर घाम पानी केही नभनी। मलाई त त्यो एक दिनको रोटीले धेरै खुसी दियो त।" हरिकृष्ण मुस्कुराए। "तिमी त खुसी भएस् होला, तर त्यो रोटी मैले बिहान 5 बजेदेखि जोतेर, छरेर, काटेर, पिसेर तयार पारेको। त्यसको मूल्य तिमीलाई थाहा छैन।" स्याल अलमल्ल पर्यो। "मूल्य?" हरिकृष्णले फेरि भने, "खाना स्वादले होइन, मेहनतको अनुभूतिले मिठो हुन्छ।" स्याललाई त्यति बेला गम्भीरतापूर्वक नसुने पनि केही असर त पर्न थालेको थियो। एक साँझ ठूलो आँधी आयो। जंगलको भाग जल्यो। स्यालको वासस्थान बर्बाद भयो। त्यही खेतको छेउमा आइपुग्यो। भोकाएको थियो, थाकेको थियो, डराएको थियो। हरिकृष्णले देखे। रिसाउने ठाउँमा उनले स्याललाई एक भाँडो दुध दिए रोटीसँग। स्याल चकित भयो। "तँ मलाई अझै पनि खाना दिँदैछस्? म पशु र मान्छे अलग मान्दिन। दुःखमा सबैलाई साथ दिनुपर्छ," किसानले सहज रूपमा भने। त्यो रात स्यालको मुटु गहिरिएर आयो। पहिलो पल्ट उसले लाज महसुस गर्यो। अर्को बिहान स्याल खेततिर पुग्यो। "हरिकृष्ण दाई, मलाई पनि स्याउ बोट रोप्न सिकाइदेऊ न, अब म पनि मेहनत गर्न चाहन्छु।" हरिकृष्ण हाँस्दै भने, "भोटे, अब बल्ल तिम्रो दिमाग आयो।" स्यालले अब खेतमा स्याउका बोटहरू रोप्न सुरु गर्यो। उसले एक्लै एउटा बारी बनाएर मकै रोप्न थाल्यो। महिना दिनपछि हरिकृष्णले भने, "आजदेखि तँ मेरो साथी भइस्, मेरो नजिकको सहकर्मी।" स्यालले पनि आफ्नो नाम बदल्न चाह्यो। "अबदेखि म बुद्धिमानी स्याल हुँ।" वर्षौंपछि स्याल अब सानो घरमा बस्ने भएको थियो। उसको बगैँचामा मकै, आलु, कागती, बाख्रा र कुखुरा हुर्किन्थे। स्याल सधैँ गाउँका बालबालिकालाई भन्थे, "बुद्धि मात्र भएर हुँदैन, श्रम गरेर खानु सक्नुपर्छ।"